हेलो, नमस्कार, welcome मेरो च्यानलमा। आज चाहिँ मैले निन्द्रा लागेको र निन्द्रा लाग्ने, यो निन्द्रा कति प्यारो हुँदो रहेछ मानिसको जीवनमा भन्ने कुराहरू चाहिँ अनुभव गरिरहेको छु। सो यो निन्द्रा कसरी हटाउने, निन्द्रा हटाउने अनि प्रयास पनि गरिरहेको छु। निन्द्रा चाहिँ मिठो निन्द्रा लाग्दा पनि आनन्दसँगले चाहिँ किन नसुत्नु परेको त भन्नाले चाहिँ सायद यस्तो मनमा साथीहरूको जाग्छ भने यो कुरा चाहिँ ड्युटीको कारण, ओभर टाइमको कारण, काम गर्ने गार्डको कमीको कारण। सो 2 बजी राति उठेर आउनु
यो पो हो त्यो।
अनि
छैन।
सो निन्द्राले चाहिँ नछोडेको कारण अनि यो निन्द्रालाई चाहिँ धपाउनु चाहिँ, यो निन्द्रालाई हटाउनु चाहिँ के उपाय गर्ने भनेर चाहिँ सोच्दा सोच्दा मैले चाहिँ एक गिलास चाउचाउ भिजाएको छु, पिरो खालको। अनि यो कुरकुरे। ल, आज यो दुईटा खाएर चाहिँ तपाईहरुलाई निन्द्रा भगाएर देखाउने विचार छ। भाग्छ भाग्दैन, यो निन्द्रा चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हस् त, अब म सुरु गर्छु यसलाई सेवन गर्नु, यसलाई खानु, चबाउनु अनि यसको स्वाद लिनु र यो अनुभव तपाईहरुको माझ सेयर गर्नु र मैले जुन अनुभव गर्छु त्यो अनुभव, त्यो फिल्स तपाईहरुलाई हुन्छ हुँदैन। मलाई यति नै छ कि मैले यो गरिरहेको फिल्स, अनुभव तपाईहरुलाई पनि आफूले गरिरहेको जस्तो महसुस होस् भन्ने। जनक भाइ, जनक भाइ, गाना चाहिँ प्लिज नबजाइदेऊ ल, गाना चाहिँ प्लिज नबजाइदेऊ ल एकछिन। अब यो मलाई एकदम मनपर्ने कुरकुरे, यो चाहिँ कस्तो छ भने यो चाहिँ सानो सानो त्यो म्यागीको तेन्द्रा हुन्छ नि, त्यस्तै तेन्द्रा हो। यसलाई चाहिँ फ्राई गरेर, मतलब तेलमा खारेर अनि फेरि चिनीमा डुबाएर, चिनीको पानीमा डुबाएर राखेको जस्तो छ। गुलियो छ, अति स्वादिष्ट छ। सो यसलाई खाँदाखेरि चाहिँ फेरि यस्तो मजाको कुरकुरे छ, तपाईहरुलाई पनि यसको चाहिँ अनुभव होस् कि। अब स्टार्ट। अब यो चाउचाउ धेरै पिरो।
पिरो। निन्द्रा त भाग्छ भाग्दैन, भुँडी दुखेर चाहिँ प्राण बहिन्छ जस्तो छ। यो कुरकुर गर्दा मुरुक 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 चबाउँदाखेरि गरम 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 हुन्छ, यसकै मलाई स्वाद आउँछ। अब चाउचाउको विषयमा त सबैलाई थाहा छ, हामी पहाडतिर बाटो हिँड्दा पनि चाउचाउको पोका बोकेर चाहिँ हिँड्थ्यौँ। तातो पानीमा भिजाउनुको त अलग्गै अनुभव छ होइन, हामी चिसो पानीमा भिजाएर खान्थ्यौँ। तपाईँले खानुभएको छ? चिसो पानी नि साट्टै लगायो ढाडिन्छ ढाडिन्छ होइन, हामी त चिसो पानी लगाएर खान्थ्यौँ। चिसो पानी लगायो अनि तिनै उयो लगायो, मसला लगायो होइन, मोल्यो मोल्यो अनि झम्का झम् बजायो अनि त्यसरी खान्थ्यो। झन् तातो पानीमा यसरी भिजाएर खाँदा अनुभव त झन् बेग्लै हुन्छ, स्वाद बेग्लै हुन्छ। सो यो यसमा चाहिँ मैले चाहिँ तातो पानी पहिला चाउचाउ अब सानो सानो गुडा गरेर लगाएँ, सानो सानो पिस बनाएर, ताकि खानुलाई सुविधा होस्, चम्चीले उठाउँदा तिनिनी नहोस्, खाँदाखेरि तल यहाँसम्म नपुगोस् भनेर चाहिँ सानो सानो पिस बनाएँ। अनि त्यस पश्चात मसला लगाएँ अनि तातो पानी लगाएर ढाकेर खाने लायकको टक्कै यसलाई गलाएर चाहिँ मैले खाइरहेको छु। अति स्वादिष्ट। मान्छेहरूलाई त निन्द्रा लाग्यो भने त स्वाद आउँदैन भन्ने थाहा पाएको थिएँ मैले होइन, सुनेको थिएँ। तर मलाई त निन्द्रा पनि लागिरहेछ, स्वाद पनि आइरहेछ है। यो खानु पनि छोड्नु मन लागेको छैन, सुत्नु पनि छोड्नु मन लागेको छैन अझै।
एकदम पर्फेक्ट मिठो। तर निन्द्राले भने चाहिँ नछोड्ने रहेछ, जति खाए पनि नि पिरो भुँडिया गर्ने चिज। अब यसको रस, खोर्सानीको रस पिउनु पर्यो। कस्तो सानो खोर्सानीको रस।
तेस्रो आएन भने तेस्रो आएन भने
दोस्रो रस खाने मात्रै।
के भयो सरकार CLAIM crime
climb भनेको क्लाइम
के गर्ने,
दबाउनु,
के हुन्छ यो दबाई?
फल प्राप्ति जे पाउनु पर्ने त्यो। ल अब सक्यो।
पक्रेको।
यो पनि सक्यो, दुइटै सक्यो। भुँडी मात्र भएर निन्द्रा भागेन। पिरो चाहिँ भयो, आँखाबाट निन्द्रा चाहिँ भागेन। एकदम न के भन्छु, तर ओभर टाइम बस्दाखेरि चाहिँ यो खाँदाखेरि चाहिँ एकदम मजाको आनन्द चाहिँ मिल्ने रहेछ, टाइम पास पनि मजाले हुने रहेछ, भुँडी पनि अनि भोक लागेको मजाले आनन्दसँगले चाहिँ भर्ने रहेछ। तर निन्द्रा भने चाहिँ नभाग्ने रहेछ यसले।
पिरो हुनु पऱ्यो, पिरो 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 कागती छ होला।
मैले सबै यो कुरमुरे अनि पिरो चाउचाउ पनि खाइसक्दा निन्द्रा भागेन। निन्द्रा भनेको चाहिँ हाम्रो अङ्गको एउटा एकदम इम्पोर्टेन्ट यो पनि पार्ट्स रहेछ, जुन चाहिँ हाम्रो स्वास्थ्य शरीरलाई चाहिँ निरन्तर स्वास्थ्य राख्नुमा चाहिँ यसले धेरै राम्रो र उच्च गुणस्तरीय रोल मोडल प्ले गर्ने रहेछ। सो त्यस कारणले हाम्रो निन्द्रालाई चाहिँ हामीले खोटी गर्नु हुन्न भन्ने कुरालाई चाहिँ मैले विश्वास लिएको छु। तर यस्तै समय समयमा आइपर्दा इमर्जेन्सीमा अथवा कुनै पनि इम्पोर्टेन्ट कार्यहरूमा चाहिँ हामी यसरी अनिदो बस्नु पर्दा कसरी हुन्छ, सुविधा अनुसारले बस्नु र एरेन्जमेन्ट गरेर त्यो समयलाई चाहिँ निरन्तरता दिनु उचित हुने रहेछ भन्ने चाहिँ मैले अनुभव पाएको छु। सो निन्द्रा हामीले न कहिले हटाउन सकेको थियौँ र न कहिले हटाउन सकेको छौँ र सकिन्छ। यदि हटाउन सकिन्छ भने पनि एउटा साइन्टिफिक सिस्टमले हटाउन सकिन्छ, जुन कुराले चाहिँ हामीलाई निन्द्रा हटाइदिन्छ तर हाम्रो शरीरमा एउटा न एउटालाई कुनै पनि तत्त्वलाई हानि गरिरहेको हुन्छ। सो हामीले त्यस्तै निन्द्रा नलाग्दा पनि निन्द्रा लाग्ने केही न केही साइन्टिफिक सिस्टमलाई चाहिँ अपनाउनु पर्ने हुन्छ। सो मेरो भन्नुको अर्थ चाहिँ हामीले आफ्नो स्वास्थ्यलाई विचार गरिवरी मात्र जे हर कुरालाई सोची सम्झी र स्वास्थ्यको लागि चाहिँ धेरै सुविधाजनक भन्नाले पनि यस्तो नहोस् जुन सुविधा आफूलाई हानि गरोस्, त्यति मात्र सुविधासँगले चाहिँ गरौँ जुन सुविधाले हामीलाई चाहिँ हाम्रो शरीरलाई स्वास्थ्यलाई चाहिँ स्वस्थ राख्न सकिन्छ। यस्तै विचारले एरेन्जमेन्टले चाहिँ हामी गरौँ। सो निन्द्रा धपाउनुमा असफल रहे पनि मैले के भन्छु, यो सफलता भएको भए पनि हामीलाई हानि नभए पनि उस्तै। सो जबरजस्ती हाम्रो शरीरलाई चाहिँ कार्यमा लाउनु उचित हुँदैन। सो त्यसैले जति सकिन्छ आफ्नो शरीरले जति थामिन्छ, जति भर आफ्नो स्वास्थ्यले चाहन्छ उति हामीले यो स्वास्थ्यलाई युटिलाइज गर्नुपर्छ भन्ने मेरो चाहिँ सल्लाह सुझाव कस्तो रह्यो यो चाहिँ तपाईँहरू माझमा छ। यसलाई जस्तो तपाईँहरूको अनुभव हुन्छ उस्तै आकर्षित कमेन्ट मेरो बक्समा छोडिदिनु होला। त्यो कमेन्टले मलाई मेरो गर्दै गरेको यो भिडियो, यो चित्रलाई, यो चलचित्रलाई, यो भिडियोलाई इम्प्रुभ गर्नुमा चाहिँ मलाई धेरै सहयोग मिल्छ। सो अहिलेसम्म मलाई साथ दिनुभएको, मलाई मेरो भिडियो हेरेर मलाई साथ दिनु भइरहेको सबै मेरो प्यारा मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ र मेरो अझै पनि राम्रो इम्प्रुभ होस् भिडियो चाहिँ भनेर भन्न चाहनुहुने मेरो प्यारो साथी शुभचिन्तकहरूले चाहिँ मलाई कमेन्ट बक्समा यसको प्रतिक्रिया दिनुहोला। यति भन्दै म यो एपिसोडलाई चाहिँ अन्त्य गरेर अब अर्को एपिसोडतर्फ लाग्छु। तपाईँहरूको कमेन्टको प्रतीक्षामा छु। हस् त, धन्यवाद।